कर्णाली कराला बग्दी छालो हान्दी भेरी, कर्णाली कराला बग्दी छालो हान्दी भेरी, म अझ आइगया हजुर सौराई लाउदी तौरी, म अझ आइगया हजुर सौराई लाउदी तौरी। हजुर नमस्कार। कार्यक्रम सुदुरका डेउडा कोसेली भाग 5 मी म हुँ कार्यक्रम सञ्चालक पदम साउद। हजुर हामी यस कार्यक्रममा तपाईले लेखेर पठाउनुभएका डेउडा कोसेली वाचन गर्ने गर्दछु। हजुर तमी पनि हामीलाई डेउडा कोसेली लेखेर पठाउन चाहन्छौ भने हाम्रो यस साउद म्युजिक PVT YouTube च्यानललाई सब्सक्राइब गरी साथमा आएको अल बेल आइकन घन्टीलाई दबाउनुहोला र हाम्रो यस च्यानलभित्र रहेका कार्यक्रम सुदुरका डेउडा कोसेलीका भिडियोका कमेन्ट बक्समा तपाई आफ्ना डेउडा कोसेली लेखेर पठाउन सक्नुहुन्छ। हजुर हामीलाई आज 5 जना साथीहरूले माया गरेर डेउडा कोसेली लेखेर पठाउनु भएको छ। अब म ढिलो नगरिकन उहाँकै डेउडा कोसेलीतर्फ लाग्दछु। भला कोसेली त छनाइ छ हजुर ढिक्या। अब उहाँले यति धेरै माया गरेर पठाउनुभएका डेउडा कोसेली वाचन नगरिदिए उनी दुःख मानन्ना, धेक्या गाली गरन्ना मलाई। त्यसैले भला कोसेली हामी गोद्दै रौली भन्दै म ढिलो नगरिकन अब उहाँले पठाउनुभएका डेउडा कोसेलीतर्फ लाग्दछु। हजुर हामीलाई सबै पहिले डेउडा कोसेली लेखेर पठाउनु भएको छ केशव साउद। उहाँले भनेका छन्, सर्वप्रथम सुदुरका डेउडा कार्यक्रम सञ्चालक मेरो प्यारो दादा हजुरलाई ढोक छ, साथै नमस्कार भनेका छन्। हजुर हाम्रो पनि तपाईँलाई नमस्कार छ। मेरो नाम केशव साउद हो। मेरो घर चौबाटे गाउँपालिका वडा नम्बर 3 गगोडा हो। हाल कामको सिलसिलामा प्रवासको ठाउँ बिरानो सहर मुम्बई ठानाबाट मैले जानी नजानी डेउडा गीत लेखेर पठाएको छु। दादा राम्रोसँग वाचन गरिदिया भनेका छन्। हजुर अवश्य वाचन गर्नेछु। उहाँका डेउडा कोसेली यस प्रकार रहेका छन्। कलेजी लागेकी दाग जाँदैन धोएर, ए हजारी तलाई सम्झी दिनका टुरोएर कठै कठ। औल मिठो गाउँको रोटी लेक मिठो कोद्या, मेरी दिजा रातो रुमाल टेली टेरी लैजा पोत्या कठै कठ। लागिजा सेरीका कुला जेठ रोप्ने खेत छन्, तलाई सम्झी पराई देश औला बौला चेच्छन्। साउन भनु कि भदौ भनु दुई महिना बर्खालाई, मलाई दिए अधुरो माया जोबन दिए अर्खालाई कठै कठ। कै बन चिर्याका दौरा कै बन किसिमकी, ए हजारी फुलका घुत्ता रहेछ दमै दिनकी, ए हजारी फुलका घुत्ता रहेछ दमै दिनकी कठै कठ। त्यस्तै अन्त्यमा सम्झनामा उही जन्म दिने आमा बाबा काका रञ्जित भानु साउद, दादा हजुर तपाईँ अनि मलाई केशव साउद भनेर चिन्ने जति सबैलाई सम्झना छ भनिदिया भनेका छन्। हजुर तपाईँलाई पनि झिक्कै झिक्कै सम्झेका छु। आगामी दिनहरूमा पनि यति निका निका डेउडा कोसेली लेखेर जन भुल्या भन्न चाहन्छु। यति निका डेउडा कोसेली लेखेर पठाउनु भएकोमा तपाईँलाई झिक्कै झिक्कै धन्यवाद। त्यसै गरी हामीलाई अर्खा साथीहरूले डेउडा कोसेली लेखेर पठाउनु भएको छ। कार्यक्रम सुदुरका डेउडा सञ्चालक गायक तथा मोडल सर्जक पदम साउज्यू र सुदुरका डेउडा कार्यक्रम सुन्न हुने सबैलाई 10 औँला जोडेर नमस्कार छ भनेका छन्। हजुर हाम्रो पनि तपाईँलाई नमस्कार छ। उहाँले भनेका छन्, मेरो नाम हर्क साउद हरिश हो। मेरो घर अछाम जिल्ला चौबाटे गाउँपालिका 3 गगुडा हो। हाल छिमेकी मुलुक भारतको मुम्बई सान्ताक्रुजबाट हो भनेका छन्। मैले जानी नजानी कोरोना भाइरस र हामीहरूले गरेको कर्मको बारेमा केही डेउडा गीत लेखेको छु, वाचन गरिदिनु होला, हवस् धन्यवाद भनेका छन्। हजुर हामी अवश्य पनि वाचन गर्नेछु। उहाँका डेउडा कोसेली यस प्रकार रहेका छन्। महामारी कोरोनाले विश्व नै तरासित, आफूले गरेको कर्म पाउँदैछन् प्रायश्चित कठै कठ। धन्य हो मनुष्य चोला कति पीडा सन्या, नपाइँदो एक छकाल खानु नछ बासरन्या।
कोरोनाका त्रासीले बन्दी कोठाभित्र रुन्छन् परदेशी मानव मनमा घरभित्र घरको चित्र कठै कठ। कति खाइछन् कति भोकाई रुन्छन् रात दिन, हेर्दैनन् गरिब धनी कोरोनाले लिन कठै कठ। कलियुगको विनाशकारी भैग ठानिहाल्या, पाप कसो हो धर्म कसो अब जानिहाल्या कठै कठ। ऐल याद आयाको होला आफन्त भुल्नेलाई, गाउँकै झुप्री राम्रो लाग्यो सहर डुल्नेलाई, गाउँकै झुप्री राम्रो लाग्यो सहर डुल्नेलाई कठै कठ। यति राम्रा सन्देशमूलक गीत लेखेर पठाउनु भएकोमा तपाईँलाई झिक्कै झिक्कै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी जिन्दगीको व्यथा यस्तै छ, मरेपछि केही पनि लिएर जाने छैन, हामी आफन्तले आँसु मात्र बगाउनेछन्। कसैले दिलमा राखेर तारिफ गर्नेछन्, कसैले दिमागमा राखेर गाली गर्नेछन्। जस्तो गर्नु उस्तै भर्नु, जस्तो हामीहरूले कर्म गरेका छौँ त्यसै हामीहरूले माया पाउनेछु। त्यसैले घमण्ड कसैसँग पनि नगर्नुहोला, सबैसँग घुलमेल भएर जीवन बिताउनुहोला। हवस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, मुटुभरिको सम्झना छ मलाई। हर्क साउद हरिश भनेर चिन्ने नचिन्ने सबैलाई सम्झेको छु। हवस्, सबै के भलाभली भनेका छन्। हजुर, हाम्रो पनि तपाईँलाई धेरै भलाभली छ भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै मिठा मिठा डेउडा कोसेली लेखेर पठाउन जनभुल्या भन्न चाहन्छु। हजुर, त्यसै गरी हामीलाई अर्खा सत्यौले डेउडा कोसेली लेखेर पठाउनु भएको छ। उहाँले भनेका छन्, सुदूरका डेउडा कार्यक्रम सञ्चालकज्यूलाई टाढैबाट भए नि ढोक साथै नमस्कार गर्न चाहे भनेका छन्। हाम्रो पनि तपाईँलाई नमस्कार छ। मेरो नाम उजिर साउद हो। मेरो घर चौरबाटी गाउँपालिका वडा नम्बर 3 गगुडा अछाम हो। हाल कामको सिलसिलामा प्रवासको ठाउँ बिरानो सहर भनेका छन्। मुम्बई थानाबाट मैले जानी नजानी डेउडा गीत लेखी पठाएको छु, वाचन गर्न जनभुल्याहा भनेका छन्। हजुर, हामी अवश्य पनि वाचन गर्नेछु। उहाँका डेउडा कोसेली यस प्रकार रहेका छन्। मन बैरागी आत्मा दुखी मेरो भइआएको छ, दिलमा नाम मुटुमा तस्बिर तेरो रहेको छ कठै कठ। ब्रह्मा विष्णु महेश्वर शिव हरिराम गरौँ कि तपस्या साइको जाउँ कि बाह्र धाम। ओहो कठै कठा, त्यसो जनगर साथ्यौ। हात खायो काँचका चुडी, खुट्टा खाने जुत्ता, कैखी भनु घाँटीको माला हजारीका घुत्ता। मायाको बगैँचा गोडी पेटी फुल सारिजा, कि भुल्ने औषधि दिजा कि मलाई मारिजा कठै कठा। जहर मिसाई पानी दिजा विष हालेर भोज, साइले आँस टुटाया पनि म छु साइकाई खोज, साइले आँस टुटाया पनि म छु साइकाई खोज कठै कठा। यति झिक्कै माया जन गर्या भन्न चाहन्छु। सम्झनामा विशेष गरी मेरी आमा, मेरो घर परिवार र मलाई उही उजिर साउद भनेर चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई सम्झेको छु, बिर्सेको छैन भनिदिया। सुदुरका डेउडा कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई पनि सम्झना छ र तपाईँलाई पनि झिक्कै माया झिक्कै सम्झना छ, धन्यवाद भनेका छन्। हजुर, हाम्रो पनि तपाईँलाई झिक्कै माया झिक्कै सम्झना छ। यति निका डेउडा कोसेली लेखेर पठाउनु भएकोमा तपाईँलाई झिक्कै झिक्कै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै हामीलाई माया गरेर डेउडा कोसेली लेखेर पठाउन जनभुल्या भन्न चाहन्छु। त्यसै गरी हामीलाई अर्खा सत्यौली डेउडा कोसेली लेखेर पठाउनु भएको छ। उहाँले भनेका छन्, सर्वप्रथम त कार्यक्रम चलाउने गला र कलाका समधुर स्वरका धनी मेरो प्यारो भतिज पदम साउदलाई टाढैबाट भए पनि 10 औँला जोडी नमस्कार गर्या। मेरो नाम प्रकाश साउद हो। मेरो घर अछाम जिल्ला चौरबाटी गाउँपालिका वडा नम्बर 3 गगुडा सलीमारा हो। मैले जानी नजानी भए पनि दुई चारवटा डेउडा गीत लेखेर पठाएको छु, पढिदिया भनेका छन्। हजुर, हामी अवश्य पनि डेउडा गीत तपाईँले माया गरेर पठाउनुभएका डेउडा कोसेली अवश्य पढ्नेछु। उहाँले भनेका छन्, परानीमा सन्चो छैन, देखिने घाउ छैन, सोचेर सम्झेका बेला यही मनलाई ठाउँ छैन कठै कठा। आँसुको उपहार भयो माया आघात भयो, मुटुका चारतिर भया दिन पनि रात भयो। मुटु फुटी रगत बग्यो म कसरी हाँसु, जिन्दगीको आश टुटियो उपहार छ आँसु, जिन्दगीको आश टुटियो उपहार छ आँसु। कठै कठ। तिर्खा लाग्यो पानी छैन, भोक लाग्या घाँस छैन, बाँच्नलाई मुस्किलै भयो फेर्नलाई साथ छैन। कठै कठ। तँ बिना चल्दैन मुटु मन छैन केही गर्या, बनाई बैरी माया जाल नबाँच्ने नमर्न्या, बनाई बैरी माया जाल नबाँच्ने नमर्न्या। कठै कठ। यति झिक्कै माया जन गर्या भन्न चाहन्छु। यति निका डेउडा कोसेली लेखेर पठाउनु भएकोमा तपाईँलाई झिक्कै झिक्कै धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा सम्झन चाहन्छु कार्यक्रम सञ्चालकज्यू, हजुर हामीले पनि तपाईँलाई झिक्कै झिक्कै सम्झेका छु। त्यसै गरी सम्पूर्ण घर परिवार, बुवा आमा, भाइ नरेश साउद, भतिज शङ्कर साउद, दिल्ली साउद, भक्त साउद, झरी साउद र हरिभान साउद, नाति हर्क साउद, हरिश उजिर साउद, नरेन्द्र साउद, कुले साउद र इन्डियामा बस्नुहुने सबैलाई, गोगुडावासी सबैलाई अनि म प्रकाश साउद भनी चिन्ने नचिन्ने सबैलाई सम्झेको छु हा भनेका छन्। हजुर हामीले पनि तपाईँलाई झिक्कै झिक्कै सम्झेका छु। साथीौ, आगामी दिनहरूमा पनि यसरी नै निका निका डेउडा कोसेली लेखेर पठाउन जनभुल्या भन्न चाहन्छु। त्यसै गरी हामीलाई अर्का साथीहरूले डेउडा कोसेली लेखेर पठाउनु भएको छ। चौरबाटी गगुडा 3 अछाम बस्ने गायक जयराज परिवार हाल मुम्बई ठानादेखि डेउडा कोसेलीका गायक पदम साउदलाई हृदयदेखि सम्झेको छु भनेका छन्। हामीले पनि तपाईँलाई झिक्कै झिक्कै सम्झेका छौँ। नमस्कार सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवालाई म जोजो एजी भनेर चिन्ने नचिन्नेहरूलाई हृदयदेखि सम्झेको छु भनेका छन्। हजुर हामीले पनि तपाईँलाई झिक्कै झिक्कै सम्झेका छौँ। उहाँले डेउडा कोसेली यस प्रकार पठाउनु भएको छ। पहाड हरियाली चौडा तराईका पाटन, दिजासाई मायाको चिनो सौरा काटन। कठै कठ। अछामको बुढी गङ्गा दिपाइलको सेती, निर्गुनी सुवाको माया केही लाग्दो हो यति। कठै कठ। डाँडा पारे डाँडा वारे काजी छौकी काम, मुसुक्क भोक लाग्या बेला कैखी भनु आमा। कठै कठ। गोठ गाई हम्मान लागे घाँस काटिल्या बासु, साई छुटी पोइल बाइगई म कसरी बाँचु। कठै कठ। एकतामा बाँधिनु छ, समाज जुटाउनु छ, सबै मिली समस्याको पहाड फुटाउनु छ। कठै कठ। सुख दुःख एक आपसमा मिलेर बाँड्नु छ, नभाग बन्डा लगाउनु छ, न समाज भाँड्नु छ। कठै कठ। क्या छ मेरो क्या छ तेरो, मेरो सबैको साझा हो, धनजन्य हातको मैल हो, मन ठुलो साझा हो, धनजैर्या हातको मैल हो, मन ठुलो राजा हो। कठै कठ। हजुर मिस you भन्न चाहन्छु सम्पूर्णलाई। सिंहगर जो परिवारको तर्फबाट हृदयदेखि सम्झेको छु। मैले जानी नजानी एउटा गीत लेखेर पठाएको छु, वाचन गरिदिया भनेका छन्। हजुर अवश्य पनि वाचन गऱ्यौँ। हजुर आगामी दिनहरूमा पनि यसरी नै माया गरेर डेउडा कोसेली लेखेर पठाउन जनभुल्या भन्न चाहन्छु। हामीले आज 5जना साथीहरूले डेउडा कोसेली लेखेर पठाउनु भएको छ। हजुर हामीले उहाँले पठाउनुभएका डेउडा कोसेली हामीले वाचन गरेर हजुरहरूका माझमा पस्किएका छु। हजुरहरूले पनि सुनेर हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो यस साउथ म्युजिक PVT YouTube च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने प्लिज एकचोटि सब्सक्राइब गरेर साथमा आएको अल बेल आइकन घन्टीलाई दबाउन नभुल्नुहोला भन्न चाहन्छु। किनकि हामी यस्तै यस्तै नयाँ भिडियोहरू हजुरहरूको माझमा मनोरञ्जन दिनको लागि हामी यस साउथ म्युजिक PVT YouTube च्यानलद्वारा हजुरहरूका माझमा आउने गर्दछु। हजुर अर्को भागमा फेरि आउनेछु भन्दै म पनि तपाईहरूका माझबाट छुट्टिने मन नहुँदा नहुँदै अब छुट्टिन पर्ने भयो। धेक्या साथीौ म पण बाइजानु भया। हजुर निकारी खाया निकरी रया, जहाँ छौ जैतर छौ आफ्नो ख्याल गर्या भन्दै म पन बाइजानु भया। हजुर नमस्कार।